नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
चौधरी ग्रुपको मेघा चौधरीज्यूले चाहिँ अब यो मेरो छोरीको लागि पूर्ण ट्रिटमेन्ट चाहिँ सम्पूर्ण मैले नै गराउँछु भन्ने यो भिडियो अथवा यो न्युजहरू अपलोड गरिएको रहेछ। त्यो सरासर झुट हो। उहाँसँग मेरो कुनै पनि संवाद यो उनी भेटघाटै भएको छैन, एउटा केही उनी थाहै छैन। उहाँको कुनै एक यो के गरी यो पब्लिस भयो यो थाहा भएन। तर उहाँलाई चिन्नुहुने एकजना खै के एकजना भाइले जो दाइले फोन गर्नुभएको थियो बेलुकाखेरि, जस उहाँले पनि सहयोग गर्ने अपेक्षा चाहिँ राख्नु भएको छ अरे भन्ने मात्रै प्रुफ भएको छ। अरू सम्पूर्ण यो भिडियोहरू अब युट्युबमा उ गरेकोहरू न्युजहरू सम्पूर्ण सरासर झुट हो। तपाईँहरूको अब स्वेच्छाले अब जे अराउँछ त्यही गर्नु होला, तर उहाँले यो सम्पूर्ण म आफै ट्रिटमेन्ट गराउँछु भन्ने कुरो चाहिँ झुट हो। कृपया राम्रोसँग बुझिदिनु होला भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
अनि तपाईँलाई के अरे 25 लाख भनेर यति भनेर त डाक्टरले पनि भन्नुभएको छैन नि, खर्च यति लाग्छ भनेर त भन्नुभएको छैन नि है।
त्यो फिक्स भएको छैन कि डाक्टर साहबले भन्नुभएको छ 15 लाखदेखि माथि 25 लाख ओहोरपर पनि हुनसक्छ, त्यो ग्यारेन्टी हुँदैन भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर, त्यसको बजारमा आएको 25 लाखै भनेर त्यो मेघा चौधरीले भन्नुभएको त के अरे सत्य त होइन नि होइन, तर सहयोग चाहिँ गर्नुहुन्छ उहाँले, आश्वासन चाहिँ दिनुभएको छैन।
त्यो केही पनि सत्य होइन। त्यो पनि मैले उहाँलाई डाइरेक्टली भेटेको छुइनँ। उहाँलाई चिन्नु हुनेहरूले जस अपेक्षा राख्नु भएको छ अरे भन्ने मात्रै सुनेको छु मैले।
हजुर, ए हजुर हजुर।
जस उहाँलाई मैले भेटेकै छुइनँ, हजुर, म चिन्दै चिन्दिनँ उहाँलाई।
भनेपछि यो हामीले जुन अभियान चलाइरहेको छौँ होइन, तपाईँलाई अभियान हामीले जारी राख्नु नै पर्ने भयो होइन त होइन?
हाम्रो अभियान त किनकि अब यो छोरीको ट्रिटमेन्टको लागि त लगभग 4-5 महिना रेगुलरै, 4 महिना त फुल्ली हस्पिटलाइजै हुनुपर्छ भन्नुभएको छ डाक्टर साहबले।
हजुर
भनेपछि यो अभियान खासै रोक्यो भने अब अलिकति फेरि मेरो छोरीको ट्रिटमेन्टको लागि के असर पर्ला कि भन्ने मलाई हृदयदेखि धेरै पीडा लागिरहेछ। कृपया बुझिदिनु होला।
हजुर
हुन त अब मेघा चौधरी जस्तो उहाँले मलाई सहयोग गर्नुभयो भने त म त धेरै सौभाग्य ठान्थेँ। उहाँले जस मलाई यसरी आएर इन्फर्म गरिदिनु भएदेखि त म तपाईँहरूमा पुरा जानकारी गराइहाल्छु। तर जस उहाँसँग मैले प्रत्यक्ष रूपमा भेटेको पनि छुइनँ, केही पनि थाहा छैन उहाँलाई।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
हुन्छ, हस्। तर सुनि।
आफन्तहरूले सम्म साथ छोड्दा रहेछन्। त्यो सम्झिँदा धेरै दुःख लाग्छ।
ल नरुवा, आऊ छोरी, नरुनु, आऊ, नरुस, होइन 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 होइन। प्रमिलाले टोक्यो रे, हेर त ऊ कत्रो प्रमिलाले टोक्यो रे बाबालाई। ल भयो,
निको भयो सानो, निको भयो,
हेर्नुहोस् त।
निको भइसक्यो छोरी।
ल ल नानीलाई।
र अहिले सिभिलमा आएर डाक्टर विशेषले धेरै आशा देखाउनु भएको छ। भर्खर 4 वर्षमा हिँडेको यो बच्चा आफै रिकभर हुन सक्छ, माया मार्न सक्दैनौ, यताउता माग्नु, यताउता सहयोग गर्नु, सहयोग जुटाउनु, उपचार गर्नु भनेर आश्वासन दिएकोले बाँच्छ कि भन्ने आशा आएको हो।
मात्र 4 वर्ष पुरा भएकी एउटी सानी बालिका कृष्टिना, जसको ब्लड क्यान्सर लागेको कारणले जीवन र मरणको दोसाँधमा उभिराखेकी छिन् र आज प्राणको भिक्षा मागिरहनु परेको स्थिति हो।
मेरो छोरी बचाउन लागि मैले किडनी बेच्ने निर्णय गरेँ, तर किडनी पनि मैले कहीँ बेच्न पाइनँ, कसैले पनि किन्ने पनि ऊ गर। मेरो छोरी पाइलट बन्छु भन्छ, मैले मेरो छोरीलाई पढाउनु पनि सकिनँ, पाइलट बन्ने त ऊ परे जाओस्।
आफ्नो भलाइको लागि सोच्नु राम्रो कुरा हो, तर अर्काको निम्ति नसोच्नु चाहिँ अपराध नै हो पनि भनिन्छ। यो परिवारको ठाउँमा हामी आफूलाई राखौं र एकचोटि सोचौं कि मेरो परिवारमा यस्तो पीडा भइदिएको थियो भने।
कान्तिपुर आएँ, डाइरेक्ट उहाँहरूले चाहिँ त्यही ब्लड क्यान्सरको सम्बन्धी लागि जाँच गराउनु भयो। अलिअलि भएको रकम पनि त्यहीँ सकियो मेरो, अनि कहिले पनि फाइनल डिसिजन भएन। अब सिभिल हस्पिटलमा डाक्टर विशेषले निको पारेछ यो रोग भनेर सुनाएँ। अब त्यहाँ जानलाई मसँग पैसै थिएन, दौडेर गएँ। उहाँहरूलाई ब्लड क्यान्सर लागेको छ अरे, एएमएल भन्ने के लागेको छ अरे भनेर डाक्टरले भन्नुभयो। अनि यसलाई किमो चलाएर पनि अब बोनम्यारो प्रत्यारोपण नगरिकन सम्भव छैन, अब यत्रो पैसा जुटाउनु भन्नुहुन्छ। अब म त अब मेरो छोरीको अब त्यो उपचार गराउने त कुनै पनि अब कहीँबाट आधार पनि छैन।
निरन्तर बगेका आँसुहरू पुस्नको लागि हामी जुन ठाउँमा छौँ, हस्पिटलमा छौँ भने हस्पिटलबाट, हामी सरकारी निकायमा छौँ भनेदेखि सरकारी क्षेत्रबाट, राजनीतिको क्षेत्रमा छौँ भनेदेखि त्यही क्षेत्रबाट यी रोएकाका लागि म के योगदान गर्न सक्छु, यी बगेका आँसुहरू थाम्नको लागि मेरो सानो भूमिका के रहन्छ भनेर सोची मात्रै दिने हो भने हामी आफ्नै ठाउँमा काफी काफी उनीहरूको सहयोगी बन्न सक्छौँ।
लोनमा मैले 6 लाखभन्दा माथि लागिसक्यो व्यथा पत्ता लगाउनलाई। अहिले डाक्टरले भन्नुभएको छ अब यसको बोन म्यारो प्रत्यारोपण गर्न सहित यताउता गर्दाखेरि लगभग हस्पिटलमै चार्ज लाग्छ होला, 15देखि 20 लाखसम्म म गराइदिन सक्छु, मेरो बाँकी मैले अब छुट मिलाएर भन्ने उहाँले कुरा गर्नुभएको छ। अब त्यत्रो अब कहाँबाट ल्याउने? अब
दिलदार मानिसहरू दिन्छन्, दिएकामा पीडा बोध गर्दैनन्, उनीहरूले पाउने आशा पनि राख्दैनन्। यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसु मुसु मुस्कुराउँछन्। DiyaChannel.com।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।